दुरुपयोगी नेताहरू यस्तो व्यवहार गर्छन् मानौँ तिनीहरूलाई मानिसहरूको जीवन र विश्वास नियन्त्रण गर्ने अधिकार दिइएको हो। तिनीहरू निष्ठा माग्छन्, अनुयायीहरूलाई अलग गर्छन् र डर, दोष र चलाखी प्रयोग गरेर नियन्त्रणमा राख्छन्। उनीहरू आफू पवित्र आत्मा जस्तै व्यवहार गर्छन्, मानिसहरूलाई मार्गदर्शन होइन, जबरजस्ती परिवर्तन गर्न खोज्छन्। यो प्रकारको नियन्त्रण आत्मिक होइन, यो शैतानी स्वभावको हो, किनभने यसले प्रेम होइन, प्रभुत्वको नक्कल गर्छ। तिनीहरू परमेश्वरले हृदयबाट ल्याउनुहुने रूपान्तरणको सट्टा बाहिरी पवित्रता बनाउने प्रयास गर्छन्। तर येशूले कहिल्यै नियन्त्रण गर्न खोज्नु भएन। उहाँले लोकप्रियता खोज्नु भएन। उहाँले केवल सत्य बोल्नुभयो र जब मानिसहरू फर्किएर गए, उहाँले तिनलाई जान दिनुभयो। पूरा शिक्षाको लागि तलको लिङ्कमा क्लिक गर्नुहोस्।